राजनीति यसमा मिसिया छ भन्नुभयो, तर कारण त थियो होला नि त, केही कारण।
कारण यसो छ, कारण भनेपछि दारासिङ किङकङ फाइटर भएपछि तपाईँको खारा थिएन।
यहाँ तपाईँहरूकै राज हुन्थ्यो, फाइटर किङकङ दारासिङ।
जब अन्याय गर्छ, अन्याय गर्नेलाई हामी छेत्री पनि भन्यौँ न, चाहिँ बाहुन पनि नभन्ने, लिम्बू पनि नभन्ने, राई पनि नभन्ने नि त, हाम्रो त नियम त हो नि त। उसले न्याय पाउनुपर्छ। अब गर्दाखेरि त उनीहरूको त गरी खाने त हराउनु भयो नि त।
हरायो।
अब गाउँमा चाहिँ यता घुमाएर 5 रुपियाँ दिएर 500 लेख्ने त हराउनु भयो नि त।
ए अन्याय अत्याचारको लागि चाहिँ विरोध गर्न थाल्नु।
त्यो भयो। यहीँ तपाईँको चाहिँ नि दिलबहादुर बस्नेत यहीँ रामु ऊ 12 बिघे जमिन तपाईँको 6 महिना चिलिम बनाइदियो। अब ऊ मादल बजाएको बजाएको हारौँ मादल बजायो, जा मागेले अझै पैसा अब खायो खायो घर त ला पास गर 60 चाहियो यहीँ भयो। उनीहरूको नातिहरू भन्छ होइन तपाईँले यसो गर्नु पर्थ्यो, तेरो बाजे छैन हामीले नभनिकन खुतु खुतु पैसा माग्ने, हामी के भन्ने, त्यो हामी यसो अन्याय परे भएर आउँदा पो हामी पनि उभिदिने हो। अब यी चिजहरू नभएकोहरू अहिले धेरै बिग्रियो। तर लुटेको धन उठ्दो रहेछ। यही लेखनदास नेवार कान्छा एक बिघा अर्कोले उडाइदियो, अब सकिदियो। अब यता घुमायो जिरो, उता घुमायो जिरो, अन्तिममा उही जिरो भइदियो।
ए
एकले पनि जिरो, 10 भयो, 2 लाग्यो भने 100 भइगयो, अन्तिममा ऊ पनि जिरो भयो।
ए
अब त्यो चिजबाट चाहिँ त्यो मान्छे को हुनुहुन्छ भने चाहिँ थानाको अगाडिको जुन उसको मान्छे एमजी श्रेष्ठ अगाडिको माथिल्लोपट्टिको घर, अहिले दन्ते डक्टरको छोरा आँखा चस्मा उसमा खोलेको छ।
ए
अनि उसकै मान्छेहरू यिनीहरू त्यस त्यहीँबाट जग्गा त्यहाँ पनि उड्यो
ए त्यस्तो। ए तपाईँ चाहिँ दारासिङ किङकङ फाइटर तिनजना भएपछि अन्याय अत्याचारको लागि चाहिँ तपाईँले न्याय दिनुहुन्थ्यो जनतालाई, अरूले चाहिँ त्यो असह्य भयो, त्यही भएर चाहिँ तपाईँको ग्रुपको लिडर चाहिँ, लिडर भनौँ एउटा टोली होइन, एउटा सक्षम बलवान होइन, दारासिङले चाहिँ मारियो।
होइन। यस टोलमा अब यसो के सक्षम पनि होइन, त्यो यसो भयो। त्यो हुँदाहुँदै यो राजनीतिकमा छ, किनभने 3 पक्ष लाग्यो राजनीति, नेपाली कङ्ग्रेस, एमाले, नक्सलाइट, 3 ग्रुपले पैसा दिएर किनेको मान्छेहरू हो।
ए त्यसरी ए बा दारासिङले पो अरूमाथि अन्याय अत्याचार गरेर मार्यो कि भन्ने खालको हाम्रो आकलन।
अनि मेलामा चाहिँ तपाईँको चाहिँ ठ्याक्क चाहिँ के अरे खुकुरी हतियार, अब आदेश भयो नि त सबैसँग, हतियारहरू नबोक्ने भनेपछि अब राख्नु लाग्यो। मेरो पार्टीको जुन केटाहरूले म हतियार राख्दिनँ, किनभने म सङ्केत पाइसकेको छु भने। अब सङ्केत त बिहानै चाल पाएको म यहाँबाट यतिखेर अलिक अगाडि यही स्कुल घरतिर दुईवटा चिल जुत्दै जुत्दै आयो, ट्याप एउटा पक्रायो, चट्टै काटे, एउटा त उडेर गयो। अब ठिक हुँदैन।
राम्रो सङ्केत छैन भन्ने खालको आकलन गर्नु।
अनि पछाडि त्यो मोसे माइला छ, हौ माइला एउटा ढल छ हौ भने, हौ मैले पनि त्यही शङ्का लाग्यो हौ भन्यो, हतियार नछोडौँ है भने। ल बजारमा गयो, दिउँसो पुरो खुकुरी त हेरेर हिँडेको छौँ नि। अब उसको पार्टीको मान्छे जति ग्रुप थियो तपाईँको सबैले चाहिँ के अरे उहाँ सेउलाले बारेको उसमा
लुकाएको थियो।
लुकाएर राखेको छ। अनि बेलुका पनि भन्यो त्यो हतियार छोड्यो, म छोड्दिनँ हतियार, जसो गर। अब खाना खाने भन्दा ल भन्यो, ल भनेपछि मिलन होटेल गर्दाको शेषकोमा हामी ऊ रोकी केर्खाकै होटेलमा उनीहरू। अब मेरो त 500 जनाले खुवाउनु पर्छ, अब उनीहरूले पनि पैसा बोकेको छ र पनि अब आफ्नो केटाले त खुवाउनु पऱ्यो। अब त्यो हुँदाखेरि चाहिँ मिलन होटेलमा जाँदा ठक्क मात्रै बसिरहेको थियौँ यसो, त्यही ग्रुप आदिले मलाई पछाएको रहेछ।
ए
दुई ग्रुपले उता रहेछ, एक ग्रुपले यता रहेछ। अनि टार्गेट छ, पहिला मलाई मार्नुपर्ने।
तिनतिरै चाहिँ टार्गेटमा राखेको।
बसेकोमा चाहिँ त्यो पर्दाबाट खोजी पठाएको त खुकुरी त उनीहरू कोट सुट उनीहरू यता निस्किआयो।
तपाईँको त्यहाँदेखि भाग्नुभयो, त्यहाँबाट बच्नुभयो।
छेको भाग्नु स्वात्त झिकेर स्वात्तै पर्दा काटी पठाएँ। त्यतिखेर फ्यु भनेर करायो, सिटी बज्यो।
सिटी बज्यो।
अरे कुन काट्नु कता काट्नु कुन के जम्मै कोही डाडु बोकेर कुद्छन्, कोही पन्यु बोकेर कुद्छन्, कोही भाँडै बोकेर कुदेको हुन्छ बजारमा। अब त्यतिखेर ऊ पनि भागेर चाहिँ ए खुब यहाँ छ भने त तलबाट यसो यसो घुमेछ, यस्तो भएर यस्तो भएर यस्तो घुमेछ। अनि घुमेपछि खोजौँ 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 खोजौँ, त्यही ग्रुप रहेछ। यसो हेरेँ, यसो विचारे, त्यही आफ्नो मान्छे पहिला विचार्नुपर्छ। अनि विचारे, ए पक ए भन्यो, उठ्यो पेट्रोम्याक्स जम्मै उठाउनु लगा, उठा जम्मै पेट्रोम्याक्स उठायो, सर्ट उठायो। अब 10 कदम मेरो वरिपरि नहिँड्ने, 10 कदम पछाडि जो आयो मऱ्यो, मऱ्यो भन्दा हुन्छ अगाडि बढ्ने मान्छे भनेपछि पेट्रोम्याक्सहरू खोज्यौँ खोज्यौँ। त्यो गुरुङहरूको त्यो अहिले मन्दिर छ नि, पहिला सिसोहरू उहरू थियो तलपट्टि, त्यहाँ जान्थ्यो। पुलिसहरू पनि छ, पुलिसहरू पनि डरले के मलाई मात्रै पछाडि कुदिरहेको छ। एकछिनमा त कहाँ पुग्यो पुग्यो, पुलिस पनि छैन।
ए पुलिस पनि छैन छैन।
त्यहाँबाट ठ्याक्कै सुन्नु बारकोटे भने, बारकोटे अब समय ठिक छैन, किनभने तर म जाउँ तेरो घर। बारकोटे घरमा आएँ, टाढोमा बसेर बरान्डाबाट बसेर हेऱ्यौँ। अनि के खान्छस् भन्यो, ए माग्न ल्याएको छ भने तलबाट ल्याइदियो। ल्याइदिएर बिहार एक एक बोतल खायौँ, सुत्यौँ न, त्यत्तिकै बस्यौँ। उज्यालो हुने बेला दुईजना मान्छे आयो, हौ साथी त माथिल्लोपट्टि पो लडिराखेको छ भन्यो। त्यतिखेर त पुलिसहरू पनि आइपुगेको, जम्मै आइपुगेको। अब आइपुगेपछि मेरो हतियार चाहिँ खसायो। खसाएपछि तिमी अहिले यो खुकुरी नबोक, तेरो रिसले फेरि मान्छे काट्छस् भनेर त्यो खुकुरी बारकोठेको घरमा मेरो हतियारहरू छुरी, दुईवटा खुकुरी, छुरी चारवटा, अनि यता बुटको मात्रै देखेनन् पुलिसले, यता बुटको चाहिँ देखेन।
ए ए
अनि वारी पारी खोज्दा एउटा खुन उक्लेको देख्यो, खसी काटेको भन्छ, एउटा बाले काटेको भन्छ। अब भयो। र पनि अनुसन्धान गर्दै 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 हुँदा हुँदै तपाईँको चाहिँ नि लास उठाएर लग्यो भरतपुर। लगेपछि लास ल्याए। अब लास ल्याएपछि रातबत्ती भयो। रातबत्ती भइसकेपछि तपाईँको चाहिँ नि अब के गर्ने, अनि त्यतिखेर चाहिँ नि त्यो खदारको छोरा तुम्बा पो हो, त्यो मोटे के पो उसको नाम, त्यो पनि पोलेछ, त्यो पनि अनि यो त यसो नगर्नुपर्ने भने, यो साथी हो त्यो पनि।
ए
अनि यसो विचारेँ, यो लिङ लामो छ यिनीहरूको भन्दै मैले
ए
सिधैले भने, लिङ लामो छ के गर्ने त भनेपछि तिमी तेरो जिउ अलिक जग्गा भन्यो। ठिकै छ मेरो जिउलाई त आइलाग्यो, के गर्नु त भने। अनि त्यहाँबाट त्यो सकेपछि तपाईँको साँझबिन भयो। साँझबिनमा पोख्रे लगेर हाल्यो, सबै किनुवा,
किन थिए पैसा बिकेका।
सबै किनेको हो।
सब चिनेको। त्यसरी चाहिँ हामी दारासिङ
मारियो। ए कहाँ चाहिँ मारेको रहेछ?
मारो। चोकमा गएको त्यो बाटो हो, उसको त जार पनि पर्ने रहेछ, जार हालेर
ए जार पर्यो।
हामी अब पत्ता लगायौँ त। अनि एउटा दुधेमा तपाईँको गोरु मारेर बसिरहेको थियो, रस्सीमा झुन्डाएर टेबल काटेको छ दुधेमा। गोर्खाल्यान्ड सिपिल्यान्ड चल्दैछ उहाँ दार्जिलिङमा। त्यतिखेर त्यो नानी बोकेर आयो भने त सिरानी बोकेर घरमा आयो। अब त्यो नानी गएको हामी जहाँ त चिनेको मान्छे पो रहेछ, दारासिङ मार्ने लट पो रहेछ।
ए
गोरुको मासु माथि खरसाङसम्म खेदाइयो उकालो दुधेबाट।
ए दुधेबाट।
त्यहाँबाट भरे फर्केर आएर तल दुधेमा लु हामी जान्छौँ माथि सौरेनी भनेर यता छिरेको बँदेलले छिर्नु दियो त के फेरि जङ्गलमा त्यो बालासिङ खोला त तर्यौँ नि।
ए
तपाईँको धारा पर्दैन, ट्वाक गर्छ, ठ्वाक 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 गर्छ, ढुङ्गा र मुढा गर्दै बल्ल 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 अलिकति डाँडामा निस्केपछि सास आयो। अनि माथि घरमा पुग्दा रात परिगयो। अनि त्यसरी चाहिँ गर्दा त्यो नानी पनि बल्लैले चाहिँ के अरे गएर अब गोर्खाल्यान्ड र सिपिएनले हिर्काउँदैछ गोली। उहाँ गएर उसको बज्यूलाई नानी मागिन एउटा केटीलाई जिम्मा दिएँ, उसको आमालाई दुध खुवायो। लु फेरि रातारात तपाईँ चाहिँ के अरे बुङबुङबाट दुधे झर्नु, दुधेबाट पानीघाटा, अनि मात्रै ऊ पानीघाटाबाट तपाईँको चाहिँ यो उसम पुरा बन्यौँ रिक्सालाई, त्यो के हाम्रो काँभिटा, त्यहाँबाट आइपुग्यौँ। त्यस्तो त्यस्तो भयो त्यतिखेरै।